मान्छेले प्राइभेट पार्टको अलिकति नेगेटिभ हुन्छ। दिशा गर्ने मुखको पाइल्स मात्रै नभएर फिस्टुलाहरू, फिसरहरू, अनि त्यस पछाडि हेमोरोइड्स भन्छ, पाइल्स भन्छ। दिशा गर्ने भागमा पानी बगिरहने, पिप बगिरहने, दिशा गर्ने भागमा ब्लिडिङ हुने बित्तिकै भनेपछि क्यान्सर पनि हुन सक्छन् कि सबै। नमस्ते, म डाक्टर वासुदेव बास्कोटा, बिएनसी हस्पिटलको शल्य चिकित्सक विभागको प्रमुख हो। आज म अलिक नेग्लेक्टेड विषय पनि हो र अलिकति जनचेतना सन्देशमूलक एउटा सादा सानो विषयलाई लिएर मैले केही सन्देश दिन खोजिरहेको छु। नेग्लेक्टेड विषय नै हो यो, खास मान्छेले प्राइभेट पार्टको अलिकति नेगेटिभ हुन्छ। बेसिकली आज यो मैले फिस्टुलाको सर्जरी गर्न लागेको छु। उहाँ दिदी हुनुहुन्छ। दिदी, तपाईँ के भएर आउनुभयो?
म भदौ महिनामा निस्केको थिएँ पहिला।
हजुर।
त्यसलाई अपरेसन गरेर फ्याँकेको, फेरि त्यहीँ बल्झ्यो। अनि फेरि आएको।
पहिला के को अपरेसन भएको थियो?
पहिला यही त्यो फिस्टुलै होला हौ, यत्रो गाँठो यत्रो निस्केको थियो, त्यो टाइटे जस्तो निस्क्यो पहिला चाहिँ। अनि त्यसलाई निचोरेर फ्याँक्यो।
अहिले पनि पानी आउनु थाल्यो कति भयो?
अनि अहिले त्यतिकै 3-4 दिन निको भयो, त्यहाँदेखि नि फेरि तिम्रो पानी बग्यो।
ल, धन्यवाद। उहाँको एमआरआई पनि भएको छ। एमआरआईमा छोटो फिस्टुला भनेको छ होइन। फिस्टुला चाहिँ के हुन्छ भने दिशा गर्ने भागमा पानी बगिरहने, पिप बगिरहने, आउने जाने क्रमको हुन्छ यो। साधारण साधारण हिसाबमा के हुन्छ भने मान्छेहरूले यो फिस्टुला, पाइल्स, जे पनि दिशा गर्ने मुखको जे पनि समस्यालाई पाइल्स भनेर बुझ्छन्, तर दिशा गर्ने मुखको पाइल्स मात्रै नभएर फिस्टुलाहरू, फिसरहरू, अनि त्यस पछाडि हेमोरोइड्स भन्छ, पाइल्स भन्छ होइन। अनि त्योभन्दा बढी त मान्छेले दिशा गर्ने भएर ब्लिडिङ हुने बित्तिकै भनेपछि क्यान्सर पनि हुन सक्छन् कि सबै। त्यसले गर्दाखेरि यसलाई चाहिँ मान्छेले हेलचेक्र्याइँ गर्नु हुँदैन भन्ने हिसाबले मैले साधारण जनचेतना हिसाबले गर्न लागेको छु। म चाहिँ हालसालै अहिले 1.5 महिना अगाडि म दिल्लीमा पनि एउटा सर्ट फेलोसिप, यही सम्बन्धीको एडभान्स सर्ट फेलोसिप पनि गरेर आएको छु, ट्रेनिङ पनि लिएर आएको। र 2-4 दिन अगाडि पनि मैले मुम्बईमा गएर चाहिँ यो विषयमा दक्षता हासिल गर्नलाई मैले 2 दिन 3 दिनको एउटा ट्रेनिङ पनि एडभान्स लेजर र यो प्रोक्टोलोजीमा चाहिँ मैले एउटा एडभान्स कोर्स पनि गरेर आएको छु। र बेसिकली साधारणतः मैले यही बेल्टको मान्छे, झापाको मान्छेलाई चाहिँ सेवा दिन सकिन्छ भन्ने हिसाबले त्यही सोचाइ बनाएरै नै एउटा ट्रेनिङ पनि लिएर आएको।